साथीहरू, आज म तपाईहरुबीच एउटा इम्पोर्टेन्ट ग्रामर लिएर आएको छु। अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनुहोला। यदि हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला। म लेसन 1 देखि 60 सम्मको यो ग्रामरहरू चाहिँ म यसै गरी सबै कुराहरू चाहिँ अपलोड गर्नेछु। यसमा हेर्नुहोस् त साथीहरू, यसमा चाहिँ हाम्रो ग्रामरमा के भनेको छ हेर्नुहोस् त। यसमा येयो येयो भनेको छ है। यो येयो येयो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हो भनेर भन्छ नि, जस्तो मेरो नाम यस्तो हो उस्तो हो भन्छ नि हैन, अथवा म नेपालको मान्छे हो, मेरो घर फलानु ठाउँमा हो, मेरो नाम यस्तो हो भन्ने अवस्थामा चाहिँ प्रयोग भएको हुन्छ। कोरियामा चाहिँ यो कुरालाई हो भन्ने कुरालाई दुई तरिकाले बोल्छ के है। एउटा फर्मल भयो औपचारिक, एउटा इन्फर्मल भयो है। जस्तो यो येयो येयो भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो औपचारिक अवस्था चाहिँ नहुने अवस्था भन्नुको अर्थ जस्तो मिटिङहरू अथवा फर्स्ट टाइम कोही मान्छेसँग भेट भएको अवस्थामा हैन, त्यस्तो अवस्थामा नभइकन चाहिँ हामी घुलमिल भएको साथीहरूसँग यसरी धेरै जसो बोलीचालीहरूमा चाहिँ धेरै प्रयोग भएको चाहिँ भेटिन्छ है। येयो येयो भनेको फर्मल्ली हो भनेको हो है। अनि अर्को इम्निदा भन्ने छ फेरि एउटा है, इम्निदा भन्ने छ एन्सर दिँदा, अनि क्वेसन सोद्धाखेरि चाहिँ इम्निगा भन्ने छ, त्यो भनेको नि हो अनि हो भन्न खोजेको हो। यसमा चाहिँ हेर्नुहोस् त, येयो येयो नुन छुवाए, छुवा भनेको चाहिँ कर्ता है, कर्ता भनेको जसले काम गर्ने हो त्यसले है, त्यसलाई चाहिँ कर्ता भनिन्छ। येयो येयो चाहिँ छुवाए सोक्सङ्गोल नाथानेनुन, सोक्सङ भनेको विशेषतालाई जनाउने। म्याङ्सावा खेरभाय फि खेक्सिकचक साङवाङएस थुन्नुन सारामल नोफ्यो मारानुन मुन्जाङ ए ससुरगा थोइन्दा छुवाए सोक्साङे थेआय मुरुल ते येयो येयोरुल सायङ हागो मुन्जाङे कुत फोबोनुल ओल्ले फार्म हान्दा भनेर भन्यो। यो भनेको कस्तो भन्दाखेरि येयो येयो भनेको कर्ताको विशेषता जनाउने नाउनसँग मिलेर औपचारिक अवस्थामा सुन्ने मान्छेलाई सम्मान गर्दै। अब येयो येयो भनेको फेरि तुच्छ हो, इम्निदा भनेको सम्मान नै भइहाल्यो भन्ने कुरा चाहिँ होइन है। येयो येयो भनेको पनि सम्मान नै हो, तर यो भनेको चाहिँ थोरै घुलमिल भएर बोले जस्तो अवस्थामा अथवा यो बोलीचालीको भाषामा चाहिँ प्रयोग हुने भन्ने कुरा चाहिँ छ। अब यसको वाक्यको व्याख्यालाई जनाउँछ। येयो येयो प्रयोग गर्ने र वाक्यको अन्त्यमा स्वरलाई चाहिँ माथि उठाएर उच्चारण गरिन्छ भनेर भन्यौँ है। येयो येयो भनेर क्वेसन मार्क आउने कुरालाई चाहिँ तपाईको नाम के हो भन्दाखेरि अलिकति स्वर भन्ने कुरालाई चाहिँ उठाएर बोले जस्तो हुन्छ नि, हो त्यसरी चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा छ। अब यसमा हाम्रो फाच्छिम भयो भने चाहिँ के हुन्छ? फाच्छिम भयो भने चाहिँ के हुन्छ? येयो। फाच्छिम हुनु भन्नुको अर्थ कन्सोनेन्ट एन्डिङ भयो भने चाहिँ के हुन्छ? येयो हुन्छ। जस्तो खप भनेको कप भयो। अब कन्सोनेन्ट एन्डिङ भनेको के हो भन्दा यो कप भन्ने शब्द भयो है। यो कप भन्नेको तल ब भनेर आयो, झोडियो, अन्त्यमा एन्डिङ भयो। केले एन्डिङ भयो? कन्सोनेन्ट छ, व्यञ्जन छ, ग न द र म ब स यिनी यिनी कुराहरू छ। भनेपछि यस्तो अवस्थामा चाहिँ इएयो भनेर भन्ने। अब यो कुरालाई चाहिँ एकसाथ उच्चारण गर्दाखेरि चाहिँ खबिएयो भनेर भन्ने है। अनि फाच्छिम इन्टु भनेको फाच्छिम छैन भने चाहिँ के हुने रहेछ? येयो हुने रहेछ है। सिगेलाई चाहिँ के भनेर भन्ने? सिगेयो, घडी हो। ये इक्जाम्पलमा इगन खेसाङ्गी हो, यो क्यालकुलेटर हो। खुगन आन्ग्याङ ये हो, त्यो चस्मा हो। अनुनारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ भन्यौ नि है। अनि भेटनाम साराम इम्निदा, भेटनामी मान्छे हुँ भनेर चाहिँ भन्यौ है। यो कुराहरू चाहिँ बुझ्न पर्यो यसमा। अब यसै गरी टिपमा भएको कुरा पनि हेर्नु त, टिपमा पनि के लेखेको छ? येयो येयो नुन ख्याक्सिक चक सरी ख्याक्सिक होल छारिजी आनादो थैनुन साङ्गोङेस अनि 친근하게 말할 때 사용한다। यो 예요 이에요 भनेको चाहिँ जस्तो 객식을 차리지 않아도 भनेको औपचारिक स्थान नभए पनि हुने अवस्थामा चाहिँ के हुन्छ? 친근하게 भनेको चाहिँ फ्रेन्डली है। 친근하게 भनेको चाहिँ आत्मीय रूपमा चाहिँ बोल्ने बेलामा अथवा बोल्दाखेरि 말할 때 사용한다। 입니다는 회의나, 회의 भनेको चाहिँ मिटिङ है। 입니다 चाहिँ मिटिङ अथवा 발표 भनेको चाहिँ उद्घोष कार्यक्रम हुन्छ अथवा प्रस्तुतिकरण भनिन्छ। त्यस्तोमा चाहिँ 공식적인 भनेको औपचारिक अवस्थामा चाहिँ के हुन्छ? औपचारिक स्थानमा चाहिँ अलिकति शिष्ट कायम गरेर है, 예외를 갖추고 अनि 말할 때 사용한다 भनेर भन्यो है। अलिकति के गरेर बोल्दाखेरि चाहिँ प्रयोग भयो, शिष्टाचार कायम गरेर बोल्ने बेलामा चाहिँ प्रयोग हुने रहेछ। ये इक्जाम्पलमा फुवाङ 씨는, फुवाङजी चाहिँ 베트남 사람입니다। फुवाङजी चाहिँ के रहेछ? भेटनामी 사람 रहेछ, भियतनाम भन्ने देशको मान्छे रहेछ भन्ने कुरा गर्यो है। अब यसै गरी ग्रामर 2 मा पनि हेर्नुहोस् त। ग्रामर 2 मा हेर्नुहोस् त। 이가 아니에요। 아니에요 भनेको चाहिँ होइन है। 이다 हुनु, 아니다 नहुनु, 이러가 아니에요, 아니에요 भनेर होइन भन्ने अवस्थामा चाहिँ 이러가 चाहिँ कम्पलसरी लगाउने चाहिँ रहेछ है। 이러가 아니에요는 저의 속성을 나타내는 명사와 अनि 결합하여 그 속성이 के भन्छ, 사실이 아님을 나타낸다। 이러가 아니에요 चाहिँ कर्ताको विशेषता जनाउने नाउनसँग मिलेर त्यो विशेषता सत्य नभएको कुरा चाहिँ जनाउँछ भनेर भन्यो है। 이러가 아니에요 भनेको होइन भन्नुको अर्थ के हो? त्यसको विशेषता सत्य नभएको हो नि त है। अब 받침 छ है, 받침 CE consonant ending भयो भने चाहिँ के हुन्छ? 이 아니에요 हुने रहेछ। जस्तो 지갑 भन्दै गर्दा ब तल आयो, 지갑 भन्दै गर्दा के छ? कन्सोनेन्ट एन्डिङ छ नि है। यस्तो अवस्थामा 지갑이 아니에요, पर्स होइन भनेर भन्ने। अनि 받침 छ, 받침 छैन, 받침 छैन भनेको भवेल एन्डिङ छ भने चाहिँ के हुन्छ? 가 아니에요 हुन्छ। जस्तो 의사 भन्दै गर्दा 의사가 아니에요 भनेको चाहिँ के हो? डक्टर होइन भन्ने। अनि 지갑이 아니에요 भन्दा पर्स होइन भनेर भन्ने है। अब यो इक्जाम्पलमा हेर्नु त, 저는 인도 사람이 아닙니다। म इन्डियन मान्छे होइन है। 인도 사람 भनेको इन्डियन मान्छे, 파키스탄 사람 भन्यो भने पाकिस्तान मान्छे, नेपाल 사람 भन्यो भने चाहिँ नेपाली भइहाल्यो, अनि 외국 사람 विदेशी मान्छे अथवा 외국인 भनेको विदेशी मान्छे, यसरी चाहिँ हुन्छ के देशहरूको नाम र अनि 사람 भन्यो भने त्यो देशको मान्छे भन्ने अर्थ चाहिँ भयो। अब अर्को हेर्नु त, 그건 휴지가 아니에요, त्यो टिस्यु होइन है। 그건 휴지가 아니에요 भनेको त्यो टिस्यु होइन। अनि गाले के भन्छ? 이건 유수부 씨, यो युसुफजीको 우산이에요 सोध्यो, यो युसुफजीको छाता हो। 아니요, अह अथवा नाइ अथवा होइन। यो 아니요 भन्ने कुराहरूलाई चाहिँ साथीहरूले होइन भन्नुहुन्छ, नाइ भनेर भन्दाखेरि चाहिँ मिस्टेक भए जस्तो, कसो कसो भए जस्तो चाहिँ हुन्छ भन्नुहुन्छ के। 아니요 भनेको असमर्थन गर्यो, होइन भन्यो है, नभएको कुरा होइन अथवा नाइ, उहुँ, उँ गर्यो है। अह, 유수부 씨 우산이 아니에요, युसुफजीको 우산 नाउन प्लस 이 아니에요 भनेको चाहिँ होइन अथवा 가 아니에요 भनेको होइन, 이 र 가 चाहिँ लगायो है। अब यसै गरी टिपमा पनि हेर्नु त, 아니에요는 이에요의 부정 표현입니다। 아니에요 चाहिँ 이에요को 부정 표현 भनेको चाहिँ नकारात्मक रूप हो है। 이에요 भनेर भन्छौँ नि हामी हो भन्ने कुरालाई, अब 아니에요 भनेको चाहिँ होइन भन्ने कुरा रहेछ के। अनि 이러가 아니에요는, 이러가 아니에요 चाहिँ 격식적인 상황에서 भनेको चाहिँ के रहेछ? औपचारिक अवस्थामा 이러가 아닙니다로, 이러가 아닙니다मा चाहिँ 사용된다। 이러가 아니에요 भनेको चाहिँ अनौपचारिक रहेछ। अब यसको फर्मल औपचारिक अवस्थामा चाहिँ 이러가 아닙니다 हुने रहेछ। यो त हामीलाई थाहा भइ नै सक्यो है। 어요 आयो भन्ने रूप आयो भने चाहिँ इन्फर्मल हो। बनिदा सुम्निदा भन्ने आयो भने चाहिँ के हुन्छ? फर्मल रूप हो। यसमा आनिदा भन्नेमा चाहिँ आनिम्निदा भनेर आयो नि, बनिदा थपियो नि है। ल, आनियो चाहिँ इएयोको नकारात्मक रूप हो। इरगा आनिएयोलाई औपचारिक अवस्थामा इरगा आनिम्निदा भनेर प्रयोग गरिन्छ। इक्जाम्पल पनि हेरिहाल्नु। एमा इगन ह्वाजाङफुमी आनिम्निदा, यो ह्वाजाङफुम भनेको मेकअपको सामान होइन अथवा यो कस्मेटिक सामान होइन भनेर भन्यौँ है। अथवा इगन उइजागा आनिम्निदा, यो कुर्सी होइन है। उइजा भन्दै गर्दा के भयो? कन्सोनेन्ट एन्डिङ छ? छैन, भवेल एन्डिङ भएको कारणले गा आनिम्निदा, इगन उइजागा आनिम्निदा भनेर चाहिँ भनियो है।